कोमाको लभ परेर बिहे गरेको कि लभ नपरी? हेर्नु न।
यहाँकोमा त घाँटी लाग्छ नि।
ऊ यहाँ हेर्नु न, हे भगवान्, लु, अबदेखि म सोध्दिनँ।
ओको मोटीलाई त हरायो, कोही बेला घोस्रक्कै।
ओहो, हिरो हो नि। हिरो। लु। ओइ, के भनिस् मेरो मम्मीलाई? के भनिस् मेरो मम्मीलाई? हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Angela Rai. हजुरहरूको प्यारी एन्जेला राई नयाँ भिडियो लिएर आइसकेको छु। त्यसरी लुकी लुकी चाहिँ नहिँड्नु न त मम्मी। मेरो मम्मी भिडियोमा आउँछु भनेर मुनिदेखि गर्दै जानुहुँदैछ। अनि आजको भिडियो चाहिँ बाई the title हजुरहरूले थाहा पाइसक्नुभयो होला। मेरो बहिनीले यो मेरो मम्मीको यो फुलबारी सफा गरिदिने अरे। सफा मतलब यताउता के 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 गरिदिने अरे। मलाई थाहै छैन के गर्ने।
पछि छोरीहरू बक्सिङ खेलेको हेर्दैन।
बक्सिङ खेलेको, खेल्दै गरेको हेरेर आउनुभएछ कोपा चाहिँ। अनि त्यही हो, आज चाहिँ हामी यही यो फुलबारी मात्र उ गर्छौँ होला। अनि यहाँ के गर्छौँ, हामी के के गर्छौँ, म देखाइ नै हाल्नेछु तपाईँहरूलाई भिडियोमा। अनि के भन्नु लागेको थिएँ, एकदम गर्मी छ, एकदम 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 गर्मी छ। 20वटै घाम लागिरहेको छ, 20वटा होइन, 100वटै घाम लागिराखेको जस्तो फिल हुन्छ। अब के गर्नु, त्यस्तो भयो नि काम त गर्नु पऱ्यो। खास चाहिँ आलु खन्नु जाने भन्नु हुँदैछ, यस्तो गर्मीमा त सकिँदैन। अनि आलु खन्ने प्लान क्यान्सल भएर हामी चाहिँ माथि हाम्रो दादाहरूको उमा जानु लागेको थियौँ, त्यहाँ नि क्यान्सल भएर हामी अन्तिममा चाहिँ केमा आयौँ? यो फुलमा। अब हेरौँ बहिनीले भरे के कस्तो गर्छ बिचरा। अनि एकछिनमा भेटौँ। आज त खाना मेरो बहिनीले पकाएको छ, मेरो बहिनीले पकाएको खाना खानुपर्ने हुन्छ। मजाको गम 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 गम। एकछिनमा खाना खाँदा भेटौँ हस्।
इन्डियाको राजु।
गुड मर्निङ कोमा।
हजुर।
गुड मर्निङ भन्नुहोस् न। माम पाक्यो?
हजुर।
कोपा खै? अघि बोलाउनु हुँदैछ त, आप्पा माम पाक्यो, खाना है भन्।
अहिले एकछिन र म कराउँछु।
कोपाको मोज छ, घरि टिभी, घरि फोन नि।
मेन चाहिँ खाटु युङ्सु।
फोन नि लगिराख्नु भएको छ?
छैन।
आहा, कोमा चाहिँ फोन मजा आएन अरे हेर्नु।
म त जानिनँ।
कोमालाई चाहिँ मजा
मसिनो त मेरो आँखाले त भ्याउँदैन।
औ, यहाँ आऊ। आऊ न। हँ? आऊ त। ओइ, के भनिस् मेरो मम्मीलाई? के भनिस् मेरो मम्मीलाई?
कुन चाहिँ अन्डा किनेर छ? कुन चाहिँ अन्डा?
अब टिकटकको भिडियो सुट हुनु लागेको छ यहाँ साथीहरू। है सासु बुहारी। कोपा चाहिँ के अरे?
अब मकै छोडाउँ। बाबु चाहिँ टोपी त लाएर बस्छ त। के त भयो?
टोपी त लाएर बस्छ अरे। लु, कोपालाई खेदाउनु। के अरे कोपा? नामै ठुठे? कसको नाम ठुठे?
मेरो।
तपाईँको?
अनि ठुले बसेको।
आ, कसले राखिदिएको नाम?
जोगोपा बुढाले। चन्के जेठा। टाउके माइला। तिखे काइला। तिखे कान्छा। गोम्बे।
काइला पो त तिखे।
तिखे काइला। गोम्बे कान्छा।
ए, लु।
देवा जेठा ऊ हो। देवा जेठा चन्के। दिवा माइला हलो। हो, गोटा हलो छ अरे। अनि काइला तिखे, उसको आँखा तिखो छ अरे। म ठुलो बसेर जोगोपाले लगाएको, मलाई ठुठे भने त। कान्छालाई गोम्बे।
लु, खतरा नाम राखिदिनु भएको रहेछ त अनि।
भाइको नाम सुने?
सुने। गोम्बे, तिखे।
गोम्बे, चन्के जेठा। हलो टाउके माइला। काइला ठुटे। काइला तिखे।
आयो, लु।
उहिले जोगोपा बुढाले लगाएको गोम्बे दिवा कान्छा।
लु।
गोम्बे, ए, जोगोपा बुढाले लगाएको पो त। हाम्रो त त्यो त उहिले टसी ल्याउने बुढोले नाम लगाएको पो र पो बाँचिराखेको।
त्यो छोडाएर
हो।
दिवा कान्छा चाहिँ झप्पु कान्छाले, झप्पु बुढाले 21 वर्ष नाघ्यो भने मात्रै नागरिकता बनाउने, 21 वर्ष पनि नागेन, गयो।
आमै, मेरो कोपाको हिरोइन।
म त डाले घाँस एक भारी ल्याउँछु र
कोमाले भन्नु बित्तिकै मानिहाल्नुभयो, हाम्रो कोपाले टोपी लगाइहाल्नुभयो।
अघि
कोपा र कोमाको लभ परेर बिहे गरेको कि लभ नपरी?
मागेर।
मागेर?
हामी त रुँदै पाउँथ्यौँ। लभ पर्नु त कथा नगर न उहिलेको।
त्यो अघि एउटा केटाले, केटाले आमा जोडे रुएन, देखिन भिडियोमा?
हो। आहा, देखिनँ। कसरी माग्नुभयो कोमालाई?
होइन, बुढापाकाले माग्छ। हामी त उता।
के के लगेर जानुभयो कोमा माग्दा? कोमा माग्दा के के लगेर जानुभयो?
मलाई मेरो माउली दिमाले नि।
रक्सी?
तल्लो घरमा सरेपाको घरमा माइली सुद्धा हामीले साथी साथी थियौँ। अनि बास बस्न आउनु आँटेको थिएँ त, झर्नु आँटेको थिएँ त, मेरो माउली दिमाले खारे खारा नातिला उयो म त आयो नि, चोक मान्छे नि होला। के भन्यो भने
ए, बेलुका माग्न आउनु भएको हाम्रो कोपा?
अन्त त्यो झुसलेपा बुढा, त्यो पर दिलेपा, त्यो कोपा आएको थिएछ तल्लो सरेपाको घरमा। अनि यहाँ नि माथिल्लो घरमा आयो, हाम्रो घरमा मेरो माउली दिमाको डढालो माथि सुतिराखेको थियो, डढालोपट्टि अघिन छेउमा चिमटोहरू राखेर बोल्यो। ल, अहिले मेरो दाजुहरू बोलेको आएछ मिक्तुङ है।
हो, लु तपाईँ यस्तो कुरा नगर्नु ल, गएको म। उहाँ हेर्नु न।
यहाँकोमा त घाँटी लाग्छ लु।
उहाँ हेर्नु न, हे भगवान्, लु, अबदेखि म सोध्दिनँ।
अनि त हो त्यति बेला।
हो, यत्तिको काम गर्नुपर्छ नि त।
गर्छु त।
कति मिलाएर अहिले पो राख्यो।
उसको।
गर, गर। बहिनीले चाहिँ यो फुलहरू, मम्मीको फुलहरू अघि नै भनेको थिएँ, त्यही मिलाइदिँदैछ यहाँ। मनी सघाउँछु।
मनी के गर्दैछु?
मनी सघाउँछु भनेको, के साह्रो हौ?
कति रिसाउन थालेको छ कोमा यो।
नउसको रिसाउँदा पनि टेर्ने।
हो र? होइन होला।
अब मलाई त रुन्ची पनि नङ लगाइदिन्छ।
हो त अनि, रिसाइ उठ्दो। केही कुरा नि गर्दैन।
रुन्ची चाहिँ नङ वाट अवाट डिङ्गा छु मा, ना टेर्छु को। ना टेर्छु को।
हो, होइन होला। हाम्रो कोमा चाहिँ यहाँ रमिता हेर्नु हुँदैछ उता।
नि मेरा बाबु आमाहरू सम्झिन्छु नि हौ।
लु, चुप लाग्नु ल। रुई पो पठाउनुहुन्छ त, कस्तो हुनुहुन्छ? म त अघि त त्यसै सोधेछु जस्तो लाग्यो। यहाँ हेर्नु, अघि न कति घाम लागिरहेको थियो, अहिले नै यस्तो भइरहेको छ, डुस्स। यस्तै डुम्म भइरहेको छ, तर नि।
यो के जाति चाहिँ राम अति अति फुली बस्छ हौ। ऊ त्यो निर्मला फुल कि नाति।
घन्टीवाला कोमा?
अँ। जहिले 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 पनि हुँदैन है।
हाम्रो कोपा नि आइपुग्नु भयो। अब यहाँ आएर मलाई सिका पो भन्नुहुन्छ त।
अहिले काइलीले ठ्याङ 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 गरेछ।
कसरी गर्यो अरे?
ठ्याङ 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 गर्दै थियो। अनि हेर्न आउनु कुदाएको त निलन र छोरी।
बोल्नुभयो हेराहेर गरेर?
अँ, उसको फोन बिग्रेको छ हौ, के भनेर बनाएको।
अनि मेरो कान्छी आन्टीले कोमालाई के के अनि मलाई के के पठाइदिएको, त्यो सामान ल्याउनुको लागि कम्ता ऊ हुँदै छैन नि?
अब आज पनि आउँदैन जस्तो छ।
गाडीहरू किन?
अन्त रियो अङ्कललाई भनेछ आमा।
मेरो बुनु हेर्न सक्नुहुन्छ। खासै मलाई चाहिँ फुलको बारेमा चाहिँ ऊ चाहिँ हतपति उ नै हुँदैन कि, न वास्तै हुँदैन। बहिनीले बनाऊँ न त भन्यो, अनि ल बनाऊँ न त, कस्तो बनाउँदो रहेछ भनेर यहाँ हामी चाहिँ उ गर्दैछौँ। तर पानी परेर हैरान छ, मेरो चाहिँ लुगा नि यति धेरै धुनुपर्ने छ।
अनि छिमेको अन्त हिजो धोएनौ?
धोएको। अन्त मेरो बहिनीलाई यहाँ भक्कु काम अराएर म पठाउँछु इलाम।
यहाँनिर रहेछ कि।
ल।
ल।
आज यो गर्यो, भोलि उहाँ आँगन खोर्सिनुपर्छ, सबै हरियो हरियो भएको छ। ल।
ल, ल। साथी।
मम्मीको फुल चाहिँ यतातिर नि छ।
कति हो कति कि, तर स्याहार्ने भ्याउनु हुँदैन रहेछ।
कहाँ भ्याउनुहुन्छ त हौ? अनि एकछिन घरमा बसेको देख्छ, खानु नि कसरी खान्छ लु भनिदेऊ न त तिमी।
उठी, उठी। उ त्यो डान्टा लिएर आउनु ल, त्यो एन्जेलाको।
ल, बहिनीले चाहिँ यो भनेको।
रहेछ नि त अनि यस्तो त।
के? ओ my God, कहाँ चढेको तिमी?
ओको मोटीलाई त हरायो, कोही बेला घोस्रक्कै लियो।
के अरे?
घोस्रक्कै लियो पर।
को, म?
औषधि गर्नुको दास्ती मात्रै हुन्छ।
ओहो, कोमाले सुद्धा हेप्नु थाल्नुभयो मलाई, अब के गर्नु?
हो नि त अनि। नि कोमा?
अनि
त्यस्तो मोटी छु म?
ओ कोछाङ नातिमा, ओ को टाटाको चाहिँ।
यहाँ चढेर ल।
तर अब अनि धान टाङवाङ ए।
हो र?
यति त अनि सक्छु। यिनीहरू त खोर्सी बस्छु को।
ल, ल, कोमाले चाहिँ यो पत्ताहरू झाङटाङ प्वाङै भनेको झार्दै सक्छस् भनेर भन्नुहुँदैछ। यो हाम्रो स्पाइडरम्यान सकिहाल्छ नि।
म सानो छु नि त, नि कोमा?
स्पाइडरम्यान,
मेरो जिउ ठिक्कको छ नि।
घोस्रक्कै लियो पर ड्याममै। हिजो त थोरै पिर पर्थ्यो।
हो र?
फेरि कम्ता रुँदैन नि कोमा?
म रुको देख्नु भएको छ? हाउडेमा।
रुन्छ होला पो।
म रुको देखेको छौ?
म त देखेको छु।
तिमी पिन्चुरुक्रुक रुन्छ। कुरा गर्छ। हाम्रो चाहिँ मम्मीको फुल यस्तो बनाइसकेको छौँ हामीले। ए।
त्यो मुनिको सबै पर ओसार तिमी चाहिँ अब।
तिमी ओसार ल, म लुगा धुन्छु नानी।
यहाँ म कोमालाई सघाउँछु एकछिन।
त्यहाँ चाहिँ म झारीमा।
यस्तो छ। अब हामी ठिक्क पार्छौँ, ए ठिक्क पार्छौँ अरे, हामी उ गर्छौँ। मम्मी, के गर्नुभएको?
अहिले के गर्छु, यहाँ देख्दै छैनस्? कहाँ तर्से पनि हौ।
त्यसरी नतर्सिनु न।
के के गर्छु गर्छु।
तपाईँको भदैनीले फुलबारी बनाइदिएको मन पर्यो?
पर्‍यो, पर्‍यो।
मन पर्यो?
अनि तैँले त तेरो काम त छैन र पनि बनाइदिँदैनस् अनि के गर्नु?
मलाई फुलमा खासै उ नै हुँदैन।
तँलाई कहाँ हुन्छ त फुलमा? तँ छोरी मान्छे नि होइन?
म छोरा मान्छे हो।
छोरी मान्छेले मात्रै पो त फुल त मन उयो गर्छ।
म छोरा मान्छे हो। छोरा मान्छे हो म। अघि कोमाले त मलाई के अरे, म तल टोइलेट जाँदै थिएँ कि, अनि हेर्नुभयो, हेर्नुभयो, अनि कस्तोले लाग्छ नि यसलाई, ए बिचरा। बिहे नगर ल, युजल पल्टन गयो भने युजलले नै पाल्छ। कोमाले त मलाई त्यस्तो पो अरे, म बिहे नगर्नु?
हँ?
म बिहे नगर्नु?
अन्त अनि अरूको घरमा गएर नि अनि काम गरेर खानु सक्दैनस् त होला।
उहाँ पाल आमा बाउले
काम गर्नु सके, आफै आफ्नो आफ्नो नारी आफै उयो गरेर खानु सक्यो भने त हो।
कोमाले त मलाई हेर्नुभयो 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 त, अनि त्यो यहाँ केही नगरेको देख्नुभयो होला नि, दुःख पाउँछ भनेर होला नि त्यसो भन्नुभएको। यहाँ हाम्रो कोमा हेर्नु न हौ, होटल सुरु अब कोमा।
अब 6 बजेको त हेर्नु जाने पो।
ए इन्द्रेणी हेर्नु जानुहुने? तपाईँको कान्छी छोरीले पठाइदिएको म्याङ्गो नि आइपुगेन लु।
खै त अब।
त्यही त, इलामकोहरू अल्छिनीहरूले के पठाइदिन्छ।
हाँ? रसन झऱ्यो भने न।
गाइस, अहिले मेरो बहिनी मासु खाने भन्यो नि त, अनि मेरो बहिनीले चाहिँ
नाम त मेरै आउँछ हौ।
मेरो बहिनीले मासु पोल्दैछ, मासु। अनि यहाँ भुट्दैछु।
भुट्दैछ पो त।
मासु, मासु खाने।
हजुर, हस् ल।
उहाँ हेर न, भागेको हेर न। को को खानुहुने हो, आउनुहोस् है। थु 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 थु, चोखै लाग्छ होला, मार्नुपर्छ, यस्तो त देखाउनु हुँदैन। मेरो बहिनीले चाहिँ दामी पोल्यो, दामी पोल्यो।
तिमी भेजलाई के गर्नु अनि?
खाऊ खाऊ।
के गर्नु सक्छु? केही गर्नु सक्छु।
खाऊ खाऊ, मजाले खाऊ, मिठो। गर न, लाउ न।
लग न, स्क्रिनसट गरेर पठाइदिन्छु। अनि एउटा गीत पनि गा टक्क लाएर।
ओहो।
ओहो, हिरो हो नि।
हिरो। लु। यहाँ म नि त मेरो भाइ जोन चामलिङ राई हो, ऊ चाहिँ टोड्केको। औ, म आइसकेँ, आइसकेँ, आइसकेँ। भिडियो एन्ड गर्न बिर्सिनु हुँदैन। बहिनीले मलाई सम्झाएर अहिलेसम्म भिडियो एन्ड गर्न आएको, नत्र त म त यतिखेर त अघि कुन ठाउँमा पुगिसकेको हुन्थेँ। अनि त्यही हो आज। अनि अघि चाहिँ म मेरो भाइ, दुइटै भाइसँग बोलेँ, एउटा दार्जिलिङमा छ अनि एउटा आउट कन्ट्रीमा छ। आउट कन्ट्रीमा अनि दार्जिलिङ बत्ती आयो। अनि त्यही हो, उहाँ उनीहरूसँग बोलेर खुसी लाग्यो मलाई, एकदम खुसी भएँ म, होइन। अनि आउट कन्ट्रीमा भएको भाइको चाहिँ हल्का भिडियो नि लिएको थियो, त्यो तपाईँहरूले हेरिसक्नुभयो होला, हाम्रो जोन चामलिङ राई टोड्केको। अनि दार्जिलिङमा भएको भाइ चाहिँ अन्ध्यारोमा थियो नि त, अनि बेसी अनि सुमिनाको भाइ हो ऊ चाहिँ, होइन। अनि उसले सुमिनाले भनेको, मेरो भाइ त भिडियोमा आउनु मान्दैन त यस्तो त भन्दा भन्दा चाहिँ अनि त्यो मैले त्यो भिडियोहरू लिइनँ भाइसँग बोलेको चाहिँ। अनि त्यही हो, त्यति भन्दै म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। कस्तो माया लाग्छ धेरै। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि के भयो, तिम्रो त्यहाँ फोन खालि बजिरहेको हुन्छ त।
100% भएपछि यस्तै हुन्छ कि।
हो। ए, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यदि नयाँ हुनुहुन्छ भने अनि मेरो भिडियो अन्तिमसम्म हेरिरहनु भएको छ भने मन परेमा like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि पुरानो मेरो फ्यामिलीहरूले मिठो कमेन्ट छोडिदिनु नबिर्सिनुहोस् भन्दै बिदा लिन चाहन्छु। भोलिको भिडियोमा भेटौँला। Bye bye.
Bye bye.